सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4।
Radio Saanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। र आज भने हामी पर्साको राजनीतिक अवस्था र जनता समाजवादी पार्टीको चुनावी गतिविधि तयारीका बारेमा कुराकानी गर्न गइरहेका छौँ जनता समाजवादी पार्टी पर्साका सचिव तबरेज अहमदसँग, र उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ। त्यसैले ढिलो नगरिकन कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम सवाल जवाफमा।
धन्यवाद दीपकजी।
चुनावको लागि तयारीमा सबै दलहरू लगभग लगभग लागिसकेको अवस्था छ। पर्सामा चाहिँ जनता समाजवादी पार्टी अहिले के गर्दैछ?
जनता समाजवादी पार्टी पनि आफ्नो आन्तरिक रणनीतिहरू तयार गर्नमा व्यस्त छ। यो स्थानीय चुनाव जुन वैशाख 30 गते हुनेवाला छ, त्यसको बारेमा हामी सबैजना जुट्दैछौँ।
वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि विविध कार्यक्रमहरू, विभिन्न जिम्मेवारीहरू बाँड्ने काम, घुम्ने काम, ती सबैमा दलहरू सबै लागिसकेको अवस्था छ। यहाँहरूको दलले चाहिँ कताबाट कहिलेदेखि सुरु गर्दैछ?
छैन, हाम्रो पनि अब यो तपाईँको के भन्छ, भर्खर आज केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ। त्यहाँबाट केही सर्कुलरहरू आएको छ, आउने क्रम छ। र हामी चाहिँ अब यो फेस्टिभल पछि हाम्रो तराईकै क्षेत्रमा मनाइने एकदम हर्षोल्लासको पर्व, रङको पर्व, यो जुन होली छ, त्यसको लगत्तै बैठक बसेर हामीले चाहिँ कार्यक्रमहरू आफ्नो सबै तय गर्छौँ। जसपाको जनता समाजवादी पार्टीको विगतकोदेखि लिएर चुनावमा एउटा चुनाव लड्ने रणनीति जुन छ अलिकति छुट्टै छ, फरक छ। हामी हाम्रो प्रतिबद्धताहरू, हामी आफ्नो घोषणापत्रहरू आम जनता माझमा प्रस्तुत गरेर हामीले के गर्न खोज्दैछौँ, के को लागि हामी चुनाव लड्दैछौँ, यो चुनाव लड्नुको हाम्रो औचित्य के त, यो सबैको विषयवस्तुमा डिटेल हामी अध्ययन गरिकन स्थानीय तहमा, स्थानीय लेभलमा जनताका सरकारका विषयहरू, जनताका मुद्दाका विषयहरू, सुशासनका कुराहरू, पारदर्शिताका कुराहरू सबैलाई समेटेर हामी चाहिँ एउटा चाहिँ घोषणापत्र तयारी गर्ने क्रममा पनि छौँ। र हिजो विगतका दिनमा पनि पर्सा जिल्लाको एउटा चाहिँ मतलब विगतका धेरै ठुलो इतिहास बोकेका पार्टीहरूभन्दा पनि भिन्न तरिकाले हामी चुनाव लडेको थियौँ र यसपालि पनि त्यसै नै हामी चुनाव लड्ने आन्तरिक तयारीमा, खास गरेर हामी आन्तरिक तयारीमा जुटेका छौँ।
यहाँले भन्नुभयो घोषणापत्रहरू तयारी गर्ने त्यो सबै आन्तरिक तयारीमा छौँ।
यसभन्दा अगाडिको निर्वाचनमा बनाइएका घोषणापत्रहरूका कति प्रतिशत कामहरू सम्पन्न भए त अहिलेसम्म?
हजुर, हेर्नुहोस्, अहिले यो तपाईँलाई प्रश्न सोधिदिइराख्दा मैले के भन्नुपर्छ भन्छु भने यसमा हामीले जति पनि घोषणापत्रहरू आफ्नो तयारी गरेको थियौँ, हामीले चाहिँ चुनाव मार्फत आम जनतामा पुर्याएको थियौँ हामी यो गर्छौँ भनेर, यो लगभग लगभग तपाईँले धेरै कुराहरू पुरा भइसकेको अवस्था छ। हाम्रो चाहिँ विभिन्न पालिकाहरूमा हाम्रो स्थानीय सरकारहरू छ, त्यहाँका विकासहरू, त्यहाँका काम कुराहरू, त्यहाँका सामाजिक रूपान्तरणका विषयका कुराहरू हुन्, त्यहाँ आर्थिक विकासका कुराहरू हुन्, यो सबै कुरामा धेरै हदले हामी चाहिँ सफल भएको छौँ। केही बाँकी कारणहरू चाहिँ अब यो हामी चाहिँ सङ्घीयता चाहिँ पहिलोचोटि अनुभव गर्दैछौँ। सङ्घीयता हाम्रो देशको लागि नयाँ मोडल हो। हामीले सङ्घीयताको सवालहरूमा कतिपय केन्द्र र प्रदेश र तपाईँको केन्द्र प्रदेश र स्थानीय तहका साझा अधिकारका कुराहरूमा हामी अलि थियो, कानुनहरू कतिपय कुराहरू बनिसकेको अवस्था थिएन। त्यो विकट परिस्थितिमा पनि, त्यो ट्रान्जिसनल फेजमा पनि, त्यो सङ्क्रमणकालीन अवस्थामा पनि हाम्रो प्रतिनिधिहरूले राम्रो पर्फर्म गर्नुभएको छ। त्यसर्थमा हाम्रो स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई यो तपाईँको रेडियो मार्फत बधाई पनि दिन चाहन्छु र आगामी आउने दिनमा उहाँहरूको कार्यकालको अझ पनि अब यो 30 गते जो उहाँहरूले जुन उम्मेदवारी दिनुहुन्छ त्यसमा आम जनताले, आम मतदाताले चाहिँ भारी बहुमतले विजय गराउने पनि छ। र समग्रमा भन्नुपर्दा हामीले चाहिँ सबै कुराहरू भन्दा पनि सन्तोषजनक एउटा हामीले सन्तुष्टि हो हाम्रो स्थानीय जनप्रतिनिधिहरू जुन निर्वाचित भए त्यो कामहरू गर्नुभएको छ भनेर मलाई पनि एकदम अनुभूति भएको छ र देखिरहेको पनि छु। हिजोका दिनमा सदियोको हिजोका दिनमा चाहिँ गाउँघरमा चाहिँ सडकको अवस्था एकदम दुरा अवस्था थियो, मोटरसाइकलहरू पनि निस्किने, सिङ्गल निस्किने अवस्था थिएन। तर आज जानुहोस् गाउँ गाउँमा पक्की सडक ढलानहरू भइसकेको छ। हाम्रो पोखरियादेखि लिएर तपाईँको हरिहरपुर हुँदै, तपाईँको यो रिङ रोड, तपाईँको यता पका आउँदै, तपाईँको यो विश्व हुँदै, तपाईँको नौगाउँलाई जोड्ने एउटा रिङ रोड पनि बनेको छ, प्रदेश सरकारले बनाएको छ। हाम्रो मान्य सिंहासन शाह कलवारज्यूको मतलब उहाँको इनिसिएसनमा, हाम्रो सबै मान्यजीहरूको इनिसिएसनमा जुन एउटा विकासको क्रम देखिएको छ, सदियौँदेखि विकास हामीले यहाँबाट धेरै प्रतिनिधिहरू आयौँ, खास गरेर क्षेत्र नम्बर 4बाट। त्यसमा उहाँले जुन विकास जुन जुन गरिएको छ हाम्रो पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरू
जनताले महसुस गर्ने गरी गरिएका विकासमा सडक नालाहरू भए।
भएको छ त नि। आम तपाईँ जनताले होइन, हाम्रो अग्रज हामी तपाईँ जस्ता पत्रकारहरूले पनि अनुभूति गर्नुपर्ने हुन्छ। हिजोका दिनमा तपाईँ रिपोर्टिङ गर्ने क्रममा पोखरियाबाट धोबनी, छिपरमाई, कालिकामाई जानुभयो होला, अहिले आउनुहोस्, अहिले देख्नुहोस् विकास भएको छ कि छैन। त्यहाँको बकायदा रोड निस्केको छ, बकायदा सडक निस्केको छ र विकासको पहिलो पूर्वाधार नै सडक हो। विकास र समृद्धिको पहिलो पूर्वाधार नै सडक हो। सडकको किनभने हामी तपाईँ आफ्नो घरबाट पहिलो पाइला टेक्ने भनेको सडक हो। सडक राम्रो भएन, सडकमा हिलो भयो भने तपाईँ जाने कार्यालय, मैले जाने अफिस, मैले जाने पार्टी कार्यालय, तपाईँ जाने रेडियो, मान्छेको मनस्थितिमा गिरावट आउँछ। त्यो एउटा गिजोल्ने हुन्छ, मान्छेको मानसिक अवस्थाहरू राम्रो हुँदैन हो। जबसम्म स्वच्छ मनस्थिति हुँदैन तबसम्म स्वच्छ वातावरण हुँदैन तबसम्म काम गर्न असजिलो हुन्छ। हिजो म पनि मेरो गाउँ यही 4 क्षेत्र, घर 4 नम्बर क्षेत्रमा हिजो म वीरगन्जबाट आउने समय र अहिले आउने समयमा धेरै फरक परेको छ। अहिले तपाईँसँग म कुरा गरिरहँदा म आफ्नो क्षेत्रतिर, म आफ्नो गाउँतिर जाँदैछु, क्या मजाले कुरा गरिरहेको छु, कुनै हडल्सहरू छैन। मेरो भनाइको मतलब के हो भने विकासहरू क्रमगत हुन्छ, हुँदै जान्छ, एकैचोटि होइन। तर यो 5 वर्षमा हिजोका धेरै विकासहरू नभएका विकासहरू आज भएको छ, तपाईँलाई म दावाका साथ भन्न सक्छु।
यहाँले सडक सञ्जाल विकासका कुरा गर्नुभयो, विशुद्ध रूपमा कृषि, स्वास्थ्य र शिक्षाको क्षेत्रमा भए के कस्ता परिवर्तन भए त?
हो, एकदम यसमा अलिकति अझ पनि विकास गर्नुपर्ने देखिएको छ अझ पनि। किनभने तपाईँको शिक्षा बिना तपाईँलाई रूपान्तरण असम्भव छ र सामाजिक रूपान्तरण जबसम्म हुँदैन तबसम्म तपाईँले आर्थिक रूपान्तरण गर्न कठिन हुन्छ। आर्थिक रूपान्तरणमा समृद्धिमा देश पुग्दैन। त्यसको पहिलो पूर्वाधार, त्यसको पहिलो सूचक नै शिक्षा हो। त्यसैले शिक्षा स्थानीय तहमा आएको छ, हाम्रो जनप्रतिनिधिहरू निर्वाचित भएका छन् र उहाँहरू पनि आफ्नो हिसाबले शिक्षामा अझ पनि जोड दिनुपर्ने कुराहरू, अझ पनि शिक्षालाई राम्रो बनाउनु पर्ने, हिजोका दिन सदियौँदेखि मतलब अलि बिग्रेको सिस्टमहरू बनाउन अलिक टाइम लाग्छ दीपकजी। त्यसैले र शिक्षा भइसकेपछि तपाईँको सामाजिक रूपान्तरणको एउटा राम्रो पहल हुन्छ र त्यो गएर त्यो समृद्धि र आर्थिक विकासमा उन्नति पुर्याउँछ। त्यसैले शिक्षा र स्वास्थ्य मान्छेको दुईटा यो कुराहरू।
आउने निर्वाचनको मूल नारा के होला त यहाँहरूको?
आउने निर्वाचनको मूल शिक्षा, स्वास्थ्य र विकास र समृद्धि, यो चारवटा मुद्दामा हामी चुनाव लड्न जाँदैछौँ। अब हामीले चाहिँ एक खालको संहिता पनि प्राप्त गरेको छौँ। हाम्रो संविधानले कतिपय अधिकारहरू हामीले दिएको छ, त्यो बाँकी अधिकारहरूमाथि टेक्दै र शिक्षा, स्वास्थ्य र विकास र समृद्धिको कुराहरूमा हामी यसपालि चुनाव लड्दैछौँ।
यहाँ पर्सा जिल्लाको हकमा हेर्ने हो भने विभिन्न खाले गुनासाहरू, टिक्का टिप्पणीहरू हुन्छन्।
हजुर,
शिक्षाको क्षेत्रमा, ग्रामीण क्षेत्रमा राम्रा शिक्षकहरू नहुने, भएकाहरू सहरमुखी सुविधामुखी भएर त्यतातिर जान खोज्ने, स्वास्थ्यको क्षेत्रमा पनि एउटा भएको पोखरिया अस्पताललाई पनि व्यवस्थित पार्न नसक्ने, वीरगन्जकै भर पर्नुपर्ने, यस्ता यावत कारण र के
होइन, मैले तपाईँलाई, हजुर, मैले भने, पहिला पनि भने, अहिले पनि भन्दैछु, यी सबै कुराहरूमा, स्वास्थ्यको कुराहरूमा, शिक्षाका कुराहरूमा सुधार, धेरै सुधार गर्नुपर्ने कुराहरू बाँकी छ। होइन, मैले जहाँ पनि भन्छु, जहाँ पनि म भन्ने गरेको छु, यो सडक, यो नाली, यो बनाउनु, यो पनि विकास गर्नु राम्रो हो। तर तपाईँ जुन क्षेत्रमा तपाईँ सडक बनाउँदै हुनुहुन्छ, जुन क्षेत्रमा नाली बनाउँदै हुनुहुन्छ, ती क्षेत्रका जनताहरूलाई शिक्षित यदि पार्नु भएन भने त्यसले के गर्छ? आफ्नो भयभरको सबै फोहोर गएर नालीमा फाल्छ, आफ्नो बालबच्चाहरूको दैनिकीहरू सडकमा गराउँछ भनेपछि दिसा पिसाबहरू मान्छेहरू सडकमा गर्छ। मेरो भनाइको के भन्नु, त्योभन्दा अगाडि हामीले चाहिँ शिक्षा आवश्यक छ र शिक्षा नभइकन सामाजिक रूपान्तरण हुँदैन र सामाजिक रूपान्तरण नभइकन आर्थिक रूपान्तरण हुँदैन र जबसम्म देशमा आर्थिक रूपान्तरण हुँदैन, आर्थिक क्रान्ति हुँदैन, देश समृद्ध हुँदैन, जनता समृद्ध हुँदैन, जनता स्मार्ट हुँदैन। त्यसैले तपाईँले भनेको कुरामा एकदम म तपाईँलाई को कुरामा समर्थन जनाउँदै अझ पनि गर्नुपर्ने आवश्यकता देखिन्छ। हाम्रो देशको बिग्रेको पनि र नसप्रेको पनि यी दुईटा क्षेत्र अझ पनि धेरै कामहरू गर्न बाँकी छ, जसको नाम हो शिक्षा र स्वास्थ्य। त्यसैले जनता समाजवादी पार्टीले, मैले अस्ति धेरै ठाउँमा भनेको छु कि तपाईँ यो अब सडक नाला यो बन्यो, अब लगभग लगभग हामी सबै ठाउँमा सडक सञ्जालहरू पुग्यो, तर अझ पनि हाम्रा छोरी बेटीहरू शिक्षामा पनि अब गुणस्तर शिक्षा र उच्च शिक्षा 10 सम्म मात्र पढेर अब भएन र यो परम्परागत शिक्षाहरू मात्र पढेर भएन, अब प्राविधिक युग हो, यो प्राविधिक शिक्षाको आवश्यक छ, व्यावसायिक शिक्षाको आवश्यक छ। तपाईँले यस्तो शिक्षा अध्ययन गर्दैछौँ हामी, अझै पनि नेपालकै शिक्षा प्रणालीको मैले कुरा गर्दैछु। हाम्रो शिक्षा जुन प्रणाली छ यो बेरोजगार बनाउने प्रणाली हो, हो कि? तपाईँलाई फर इक्जाम्पल भन्छु, म ब्याचलरमा क्यालकुलस पढेको छु, तर मलाई क्यालकुलसको आजसम्म युज कहीँ प्रयोग कहीँ भएन। त्यसैले जीवन उपयोगी शिक्षा चाहियो, जुन शिक्षा लिएर मैले केही आर्जन गर्न सकौँ। त्यो जरुरी छैन म अफिसैमा काम गर्छु, मैले आफ्नो आय आर्जन त्यो शिक्षाबाट बढाउन सकौँ, त्यस्तो शिक्षाको आजको आवश्यकता छ। भनेपछि प्राविधिक युग हो, प्रविधिको आवश्यकता छ र प्रविधि जबसम्म कब हुन्छ, जबसम्म व्यावसायिक शिक्षा हुन्छ, भोकेसनल एजुकेसन हुन्छ, भोकेसनल ट्रेनिङहरू हुन्छन्। त्यसैले हामी यो सबमा जनता समाजवादी पार्टीले आफ्नो आउने चाहिँ घोषणापत्रमा हामी चाहिँ अब यो आफ्नो घोषणापत्रहरू पनि एउटा समष्टिगत रूपमा केन्द्रले बनाउने होला, प्रदेशले बनाउने होला, जिल्लाले पनि विगतका दिनमा पनि हामी तयारी गरेका थियौँ र अझ पनि हामी अझ तयारी गर्ने क्रममा छौँ। खास गरेर मैले हेर्ने भनेको यही विभागहरू हुन् र म आफ्नो सम्पूर्ण टिमलाई लिएर, सम्पूर्ण टिमको सहयोग लिएर चाहिँ हामी चाहिँ यो काममा लागेको छौँ र निरन्तर जनता समाजवादी पार्टी हिजोका दिनमा शोषण उत्पीडनमा परेको समुदायको लागि काम गर्ने पार्टी हो, त्यसैको निम्ति बनेको यो पार्टी हो र जसले आज चाहिँ गाउँ गाउँमा जनजनमा यो पुगेको छ र केही भ्रामक टिक्का टिप्पणीहरू साथीहरूले गर्ने गर्छन्, तर सत्य र तथ्य चाहिँ बोल्नुपर्छ। आज हेर्नुहोस् त, कतिपय साथीहरू लोकसेवा आयोगबाट अधिकृत भए, कतिपय साथीहरू मधेसी कोटामा, दलित कोटामा, मुस्लिम कोटामा। यति मात्र होइन, तपाईँ हाम्रो राजनीतिक प्रणालीमा पनि यसले परिवर्तन ल्याएको छ, पत्रकारिताको क्षेत्रमा पनि प्रणालीमा ल्याएको छ। हिजो हेर्नुहोस्, भूगोलतर्फ प्रेस चौतारीको कति साथीहरू सचिव हुनुभएको छ, त्यो मधेसी कोटा हो, मधेसी तर्फबाट हुनुभएको छ। केन्द्रीय पत्रकार सङ्घमा पनि यस्तो पोलिसीहरू इन्डोर्स भएको छ। यो सबै उठान भनेको जनता समाजवादी पार्टीको उपलब्धि हो। त्यसैले यही उपलब्धिलाई बेस मानेर, आधार मानेर अब हामी चाहिँ शिक्षा, स्वास्थ्य, विकास र समृद्धिको कुराहरू गर्नेछौँ।
गएको निर्वाचनमा विशेष गरी मधेस प्रदेशमा यहाँहरूको पार्टीलाई जनताले अभिमत दिएर जिम्मेवारी दिएकै हुन्। यहाँहरूले चाहिँ जनताको चाहना, जनताको सपनालाई कतिको पुरा गर्न सक्नुभयो, त्यो जनताहरूलाई केही भन्न चाहनुहुन्छ कि यहाँले?
एकदमै तपाईँ हाम्रो सबभन्दा पहिले कुरा हेर्नुहोस्, बच्चा जन्मिन्छ, त्यो बच्चाको नाम नराख्नु भएन भने त्यसको कुनै पनि परिचय हुँदैन, त्यसको कुनै पनि आत्मसम्मान हुँदैन। मधेसी जनअधिकार फोरम मान्य हाम्रो श्रद्धेय राष्ट्रिय अध्यक्षको नेतृत्वमा जुन जनआन्दोलन भयो, मधेस आन्दोलन जुन भयो, त्यो मधेस आन्दोलनले सबभन्दा पहिलो बुँदा त्यसको पहिचान, आत्मसम्मान र समावेशी समानुपातिको कुरा गरेको थियो। हामीले पहिचान त पायौँ नि, यो देशको 7वटा प्रदेशका मान्छेहरूले पहिचान, 6वटा प्रदेशको मान्छेहरूले पहिचान पाएको छैनन्। तर गर्वको साथमा भन्न सक्छु, गर्वको साथमा भनिरहेको छु कि म मधेस प्रदेशको बासिन्दा हो, मधेस प्रदेशको म बासिन्दा हो, मेरो प्रदेश भनेको मधेस प्रदेश हो। यसले हाम्रो पहिचान दिएको छ, यसले हाम्रो आत्मसम्मान दिएको छ। त्यसैले मधेसी जनताको सम्मान अब ऊ कहीँ पनि विश्वको जुन पनि भूगोलमा गएर उसलाई सोधिन्छ भने ऊ भन्छ म नेपालको मधेस प्रदेशको बासिन्दा हो भनेपछि उसको आइडेन्टिटी झल्किएको छ, उसको पहिचान स्थापित भएको छ, कायम भएको छ। यो श्रद्धेय राष्ट्रिय हाम्रो मान्य उपेन्द्र यादवजीको नेतृत्वमा भएको एउटा उपलब्धि हो र तपाईँको समानुपातिकता स्थापित भएको छ यो देशमा। र अझ धेरै कुराहरू हामीले गर्नुपर्नेहरू बाँकी छ। अझ पनि हाम्रो पार्टीको चाहिँ तपाईँको दस्तावेजमा, हाम्रो पार्टीको विधानमा, हाम्रो पार्टीको घोषणापत्रमा हामी अझ पनि यो सङ्घीयताको जुन बाँडबोट भएको छ, यो जस्ट भूगोल बाँडबोट भएको छ होइन, यो चाहिँ सामर्थ्य पहिचानको आधारमा बनेको छैन। त्यसैले हामी भनेको छौँ 10+1 हाम्रो अझ पनि अडान छ र यो चुनावको एजेन्डा पनि हुनेछ हाम्रो आउने चुनावमा। त्यसैले म आम मधेसी जनतालाई म गुमराह कसैको मतलब कुरामा, कसैको कुरामा नलागेर मधेसप्रतिको एउटा सच्चा, मधेसीको लागि एउटा सच्चा कोही आवाज उठाउने पार्टी हो भने जनता समाजवादी पार्टी।
पछिल्लो समयमा पर्सा जिल्लाको कुरा गरौँ। पर्सा जिल्लामा विभिन्न पार्टीहरूले पार्टी प्रवेशको कार्यक्रमलाई निरन्तरता दिइरहेका छन्। यहाँहरूको पार्टीहरूको पनि कुनै त्यस्ता कार्यक्रमहरूको केही तयारी गर्नुभएको छ कि?
एकदमै हामीले चाहिँ अहिले अब रेडियो मार्फत तपाईँले यो कतिपय कुराहरू पार्टीको आन्तरिक कुराहरू हुन्छ, त्यसैले यो आन्तरिक कुराहरू मैले गर्न चाहँदैन। तर यो राजनीतिक पार्टीको जीवन्त इतिहासमा पार्टीलाई जीवन्त बनाइराख्ने, एउटा चाहिँ पार्टी प्रवेश गराउने, जनतालाई आफूमा जोड्ने, क्याडर जोड्ने, पार्टी मतलब आफ्नो क्रियाशील सदस्यहरू बढाउने, आफ्नो पार्टीको प्रति झुकाव पर्ने, यो सबै राजनीतिक दलले गर्छ र हामी पनि गरिरहेको छौँ। तपाईँहरू अब यो अलिकति केही हावाहरू चलेको छ, त्यो हावामा चाहिँ हामी नजाउँ। त्यो हामी पनि चाहिँ अब छिटै नै केही न केही एकदम एकदम ड्रास्टिक कामहरू हामी गर्न गइरहेको छौँ। त्यसैले यसमा आम जनता, सिधै आम मधेसी कसैले किन्तु परन्तु चिन्तित अवस्था छैन र हुँदैन पनि।
पछिल्ला विभिन्न पार्टी प्रवेशको कारण जनता समाजवादी पार्टीका अन्य कार्यकर्ताहरू, नेताहरूलाई त्यसरी आत्तिनुपर्ने, चिन्तित हुनुपर्ने अवस्था छैन।
छैन, छैन, छैन। यो राजनीतिक जीवन्त इतिहासमा, राजनीतिक दलको जीवन्त इतिहासमा यो सब कुराहरू, अप्ठ्याराहरू, खाडलहरू आइरहेको छ। यसलाई सामान्य लिनुपर्छ र त्यो जुन दुःख परेको बेलामा, शोक परेको बेलामा शक्तिमा बदल्नुपर्ने आवश्यकता देखिन्छ। त्यसैले हाम्रा सम्पूर्ण तपाईँको रेडियो मार्फत हाम्रो सम्पूर्ण साथीहरू जो हाम्रो जनता समाजवादी पार्टीको झन्डा र चुनाव चिन्हप्रति आस्थावान कार्यकर्ताहरू, आस्थावान साथीहरूलाई केही आत्तिनु पर्ने आवश्यकताहरू छैन। समग्रमा सबै राम्रो हुन्छ र हिजोका दिनमा जसरी जनता समाजवादी पार्टीले पर्सामा सम्पूर्ण ठाउँमा जित हासिल गरेको थियो, यसपालि पनि हामी त्यसै उद्देश्यको अनुसार आफ्नो आन्तरिक रणनीतिहरू तयार गरेका छौँ।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। हामीले सोध्न छुटाएका यहाँले भन्नै पर्ने केही छन् भने राख्न सक्नुहुन्छ।
तपाईँ हामीले धेरै कुराहरू गऱ्यौँ, धेरै कुराहरू छ। म यति मात्र भन्छु, हामी चाहिँ जनता समाजवादी पार्टी विगतका कुराहरूलाई बिर्सेर आत्मआलोचना गरेर हामी चाहिँ एकजुट भएर एकचोटि अझ जोरदार धक्का दिनुपर्छ जनता समाजवादी पार्टी पर्सालाई जनता समाजवादी पार्टीमै बनाउन।
हस् त, समय दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
हस्, धन्यवाद तपाईँलाई पनि।
छुट्टिन्छु। हस् त, नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ जनता समाजवादी पार्टी पर्साका सचिव तबरेज अहमदसँग। उहाँसँग रहेर पछिल्लो समयमा अहिलेको अवस्थामा जनता समाजवादी पार्टी पर्साले के कस्ता गतिविधिहरू गर्दैछ, चुनाव वैशाख 30 गते स्थानीय तहको निर्वाचन भनेर तोकिसकेको अवस्थामा निर्वाचन लक्षित कस्ता कस्ता कार्यहरू गर्दैछ, के गर्दैछ, यिनै विषयमा रहेर हामीले कुराकानी गर्दै थियौँ जनता समाजवादी पार्टी पर्साका सचिव तबरेज अहमदसँग। आजको हाम्रो निर्धारित समय पनि सकिसकेकाले प्राविधिक मित्र अनर्जितलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक गौतम पनि बिदा चाहन्छु। हस्त, नमस्ते।
गाउँ सहर।